नमस्ते सबैजनालाई। अहिले चाहिँ म यो झोलुङ्गे पुल तर्न आइरहेको छु होइन। यो झोलुङ्गे पुलको नाम चाहिँ यो सूर्यविनायक नगरपालिकाको चाहिँ सागामा अवस्थित यो 20 रुपियाँ झोलुङ्गे पुलको नामै 20 रुपियाँ।
20 रुपियाँ झोलुङ्गे।
अनि म चाहिँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम चाहिँ यो झोलुङ्गे पुल तर्न गइरहेको छु भने तपाईँहरूलाई मैले welcome गर्दैछु। झोलुङ्गे पुल कसरी तर्ने भन्दाखेरि चाहिँ
ल आउनुहोस्
20 रुपियाँ भनेर लेखेर छ।
यो 20 रुपियाँ हटा त निकाल्दै आन्दे। गणतन्त्रमा यो खाने जाने गरेर
ल अरे 20 रुपियाँको
61 61 65को आन्दोलनमा होइन यो खाने गएर चाहिँ ल्याएको यो गणतन्त्र यही हो। पुल तरेको 20 रुपियाँ तिर्नलाई हो त्यो भनेर भन्न चाहन्छु।
ऊ भित्तामा रहेछ 20 रुपियाँ।
अनि यहाँ के हो यो? यो के हो यो?
टिकट र 20 रुपियाँ।
हेर्नु यहाँ पुल तरेको 20 रुपियाँ। ल निकाल्दै निकाल्दै मान्छे निकाल्दै यो निकाल्दै यो।
अब यसको काम हेर्नुहोस् तपाईँहरूले। सरकारले यो 20 रुपियाँ पैसा लिन बनायो कि यो झोलुङ्गे पुलको यो जनताले हुम्ला जुम्लामा चाहिँ जनता पुल झर्न नपाएर भेडा लड्ने होइन, मान्छेहरू सधैँभरि बर्खामा ज्यान जोखिममा हिँड्न पर्ने।
यो 20 रुपियाँ, यो 20 भयो 20 रुपियाँ। तपाईँले किन 20 रुपियाँ तिरेर आउनुभयो?
ए काठमाडौँमा चाहिँ 20 रुपियाँ, काठमाडौँमा 20 रुपियाँ हाल्नु पर्ने।
माग्नु 20 रुपियाँ गरेर फिर्ता माग्नु 20 रुपियाँ। बाध्यता होइन, माग्ने हो 20 रुपियाँ। कोही कहाँ गयो?
कामलाई त म सल्युट गर्छु, एकदम राम्रो, एकदम राम्रो गरिदिनु भएको छ होइन।
यसरी ल ल कसले 20 रुपियाँ तिर्नु? ल को पुलिस आउने हो कि को आउने हो? कोही बहिनी त्यो टिकट लु, त्यो टिकट लु।
टिकट त मिल्दैन। के सर हेपे?
ल कस्तो हेपे?
हेपे होइन नि, यो हेपे होइन।
हेपे होइन बहिनी, उता पनि माग्छु मैले।
अङ्कल तपाईँ यहाँ आउनु त।
टिकट लु, टिकट लु, हुँदैन,
त्यो पैसा छोडिदिनु।
पैसा छोडिदिनु, टिकट दो, टिकट
रोक्नु एकछिन, अङ्कल आउँछ यहाँ।
हाम्रो टिकट छ त, हाम्रो
तिम्रो अङ्कलले गरेर केही गर्दैन। ल बोलाउनुहोस्, बोल्नुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्, बोल्नुहोस् त्यहाँ। यो झोलुङ्गे पुल भनेको यो पैसाको लागि बनायो।
पैसाको लागि बनाएको पैसा त्यस्तो हुँदैन यो।
पानी पनि कहीँ पानी पनि हेर्नु न, $20 30 पर।
कुनै देश कुनै ठाउँमा चाहिँ झोलुङ्गे पुल नभएर जनता अझै पनि होइन यहाँ मर्नु भइरहेको छ।
ल ल ल ल यो टिकट।
यहाँ चाहिँ यसलाई झोलुङ्गे
आएको ठाउँमा पैसा तिर्नु।
मेरो यहाँ यो उ नै फुस्क्यो।
हेर्न इभन हामी पनि एउटा पानी किने खानु
ल ल ल ल ल 20 रुपियाँ तिर। ल तिम्रो 20 रुपियाँ।
आशिका म्यामको एकदम म त स्यालुट गर्छु, एकदम राम्रो, एकदम म त सपोर्ट हो।
ल त्यो मात्रै होइन नि, यहाँ मैले के के बोकेर ल्याएको छु भन्ने थाहा छैन नि। अनि यिनीहरूले लगेर काट्छन् फेरि यो है।
मैले उहाँलाई अहिले भर्खर तपाईँले हेर्नु, मैले कुरिरहेको थिएँ, उहाँले यस्तो के बुझ्नु भएको छ भनेर।
ल 20 रुपियाँ होइन, ल 20 रुपियाँ तिर। ल तिर्न आउनु वडा अध्यक्षजी हो। ल शिवजी आउनु, शिवजी है वडा अध्यक्षको नाम। तपाईँले सुन्नु भएन मेरो कुरा होइन त? ल ल जनता लुटेर खाने लुटेराहरू, हिँडेको पैसा लिने, हिँडेको पैसा लिने, जनता लुटेर खाने।
जनता लुट्न पाएन नि त भने।
20 रुपियाँ हिँडेको बाटोमा हिँडेको 20 रुपियाँ तिर्नुपर्छ हाम्रो देशमा होइन। 61 पैसा त के आन्दोलनमा यो खाला गएर चाहिँ होइन के अरे। ल ल 20 रुपियाँ जल्यो है आजबाट। कसैले यहाँ कसैले तिर्दैन है 20 रुपियाँ। 20 रुपियाँ त अझै 20 रुपियाँ भनेर ल्याएर रहेछ भने यहाँ अझ हाम्रो त्यसै यहाँ रहेछ त।
कुनै
यो नारी भएर यस्तो गर्नु
नगरपालिकाले चाहिँ के भन्नुभयो दिदी तपाईँलाई? जवाफ माग्नुभयो नि हजुरले?
नगरपालिकाको मान्छे नचिने हो र भाइ भने बोल्दैन के। त्यो तपाईँहरूको लगानीमा बन्या हो भन्यो भने होइन भन्छ।
अब उहाँलाई चाहिँ
होइन नि त, तपाईँहरूको लगानी बन्यो नि हो, हाम्रै लगानीमा हुन्छ। दुईटा कुरा गर्छ, के भन्ने हो
खास अब यहाँ टिकट काट्नेहरूको त उहाँहरूले पनि के
यो?
यो 20 रुपियाँ कति यो
सम्झौता गरिदिनु भयो होला क्या, सम्झौता गरिदिनु भयो होला क्या उहाँहरूले चाहिँ।
झोलुङ्गे पुल तरेकै 20 रुपियाँ। संसारमा पहिलोचोटि सुनेको मैले, यो पहिलोचोटि देखेको।
अर्को चागु नारायण भन्ने पनि छ अरे, त्यहाँ पनि हामी जानेछौँ।
कहाँ हुन्छ यस्तो यो
अनि ल ल्याउनु भएन र बनाउनु खोइ।
पुलको काम पैसा उठाउनु हो कि जनतालाई यो
ल ल कति रुपियाँ अरे? 20 रुपियाँ फिर्ता दिनुभएन त। यो धन्दा चल्दैन अबदेखिबाट नेपालमा, यही भन्न लागेको।
अलिकति काम गर्नुपर्छ होला
मैले फर्स्ट टाइम त्यो चढेको, यो फर्स्ट टाइम उ गरेकै, यो विरोध गरेरै हो मैले।
के नेपाल तपाईँहरूको
हजुरले पनि कुरा राख्नु
होइन पसलज्यूहरूलाई केही पनि नभन्नु होइन, उहाँहरूको कमाइ खाने कुरा हो, उहाँहरूलाई केही नभन्नु।
होइन, उहाँहरूले पसल गर्नु छ तपाईँको
मलाई लाइट अनि यो यहाँ टिकट घर भनिरहेको छ, यो भत्काइदिनु, यो भत्काइदिनु।
त्यहाँ आउनुहोस् आउनुहोस्, यहाँ देखाउनुहोस्।
यहाँ अगाडि टिकट घर देखाएको अगाडि काट्यो काट्यो, हामी यताबाट गयो, हान्दो त्यो हान्दो।
अरू नभए टिकट मात्रै गर्ने।
टिकट
हटाइदियो हटाइदियो हटाइदियो, सबै हटाइदियो। यो हुँदैन, अति भयो, अब अति भयो।
टिकट घर,
टिकट घर, ल ल टिकट घर है।
टिकट अरे, टिकट
ल 20 रुपियाँ टिकट। यो 20 रुपियाँले एउटा चप्पल लाउन नसक्ने मान्छे त यो पुलले बाट हिँड्छन् होला, हिँड्दैन त? सबैजना सुकिला मुकिला सबैजनाले चाहिँ होइन यो 20 रुपियाँ तिरेर सक्ने हैसियत छ होला त?
यो नगरपालिका भनेको त यो त प्राइभेट नगरपालिका पो भयो त।
यो होइन, यो जल्नै दिनुपर्छ। यहाँ फेरि टिपेर यहाँ फेरि बेच्नुपर्छ, यो पुरै जल्न दिनुपर्छ।
अब यो भिडियो जसले हेर्नुहुन्छ, यहाँ आउनेहरूले कसैले पनि 20 रुपियाँ नतिर्नुहोस्,
यहाँ जे पनि कसैले पनि नतिर्नु होला भनेर भन्न चाहन्छु।
अब नतिर्नुहोस्, अब जो आउनु अब कहिले नतिर्नुहोस्।
अब नतिर्नुहोस्। यहाँ अब खाएकोहरू चाहिँ तिर्नुहोस् है, फेरि यस्तो खाएको पैसा पनि नतिर्दा चाहिँ हुँदैन।
यो हौसला विषय होइन क्या। यो जुन बनाएको छ नि, यो बनाएर बेच्नेहरूको यो व्यापार गर्ने कुरा हो यो।
खाएको चाहिँ तिर्नुहोस् होइन। मान्छे अझै धेरै आउँछ नि, तपाईँलाई चाहिँ तिर पऱ्यो होला, मान्छे आउँदैन होला। यो जब फ्री हुन्छ नि मान्छे यति धेरै आउँछन् क्या बहिनी, झन् व्यापार हुन्छ तपाईँको। ल यहाँ हात मिलाउनु, म भ्रष्टाचारी होइन, म राष्ट्रप्रेमी हो। ल उहाँले आधी मात्रै मिलाउनु भयो, त्यो पनि ठिक छ।
होइन, उहाँहरूलाई चिन्नु लाग्छ।
झन् आउँछ के।
अब दिँदिनँ।
ल तपाईँ यहाँ अगाडि बोल्न आउनुहोस्, उहाँ पनि एकजना हुन्छ, उहाँले पैसा फिर्ता लिनुभयो, आउनुहुन्छ।
मैले फिर्ता लिएँ, मैले पैसा फिर्ता लिएँ उहाँबाट है। अब आउने साथीहरू पनि सबैजना जो जो जति आउनुहुन्छ यहाँ पैसा नतिर्नु होला होइन, त्यही भन्दैछु।
ल
सधैँभरि अशिका दिदीको भर पर्ने हो कि आफू पनि बोल्नुहोस्। यो भनेको आन्दोलन भनेको बोल्नको लागि बनाएको हो।
आफूले पनि बोल्न सक्नुपर्छ, बोल्नुहोस् होइन।
तपाईँहरू डराएर यो के होइन नि त। यो पुल भनेको के लागि बनायो? यो पैसा दिएर बनाएको पुल हो यो।
दिनका हामी ओहोरदोहर गर्नुपर्छ, दिनका हामी 20 रुपियाँ तिर्न सक्ने हैसियत छैन नि त हाम्रो।
उहाँ त्यत्रो यो कर्णालीमा चाहिँ एउटा पुल छैन, उहाँ कहिले भेडा लडेर मरेछ, कहिले मान्छे बगाएको छ।
नेपालमा के छ कमाइ?
यहाँनिर चाहिँ यो बिना काममा पुल बनाएर ल यो त्यही पनि पैसा 20
अब त्यहाँ तल मुतेर हग्यो भने पिसाब लिन्छ। ए
पैसा लिइसक्यो, लिइसक्यो त्यहाँ पनि।
रुपियाँ
त्यस्तो पो रहेछ। कति लिन्छ पैसा?
कति कति लियो त्यहाँ? 10 रुपियाँ, 20 रुपियाँ।
20 रुपियाँ?
त्यो पैसा पनि फिर्ता मागेको।
के गरेको? पिसाब गरेको आची गरेको?
पैसा गरेको
पिसाब फेरेको 20 रुपियाँ?
20 रुपियाँ होइन, 10 रुपियाँ होला।
होइन, होइन, त्यो मन खुसी त्यो होइन, मन खुसी उसले मन खुसी हो,
मन खुसी हो पानीको लागि।
आफ्नो उचाल्न लाग्ने
दिनैपर्छ भन्ने छैन, त्यो चाहिँ मन खुसी हो।
ल ल ल, यो चाहिँ जल्नै पर्छ।
सातो छ
यो हुँदैन, यो लुटतन्त्र हुँदैन। गणतन्त्रमा तपाईँ त्यो आन्दोलनमा 61 62 आन्दोलनमा हिँड्नुभयो?
हिँड्ने त।
म हिँडेँ, म 16 वर्ष थिएँ त्यो बेलामा। मेरो यतापट्टिको पुलिसले हानेर मेरो खालै गएको छ होइन।
ए हो,
15 वर्ष जर्मनी बसेर आएँ, 15 वर्ष जर्मनी बसेर आएर मेरो देश परिवर्तन होला भनेर पुल तर्न आउँदाखेरि त 20 रुपियाँ लेखाएको छ पुलमा त है। अनि त
भने मात्रै भए त हुँदैन, लिने पनि।
यो चाहिँ गुनासो आएर आइपुग्नु भयो कि दिजु हजुर?
नेपालको बाटोमा हिँड्नलाई 50 रुपियाँ होइन।
कहाँको गुनासो हुनु? आफ्नो सुरले आएको, म आफ्नो सुरले आएको।
ए होइन, कसरी थाहा पाउनु भएको त यहाँ यो 20 रुपियाँ?
यहाँ योभन्दा अघिल्लोपल्ट आएको थिएँ, अनि मैले गएर वडा अध्यक्षजीसँग कुरा गरेँ, यताउति गरेँ, उहाँहरू कसैको केही छैन, उहाँहरूले गर्नेवाला छैन।
ए
नभएपछि अनि म आफैले चाहिँ अब एक्सन त लिनु पर्यो होइन।
हो।
पुल तरेको त यो के हो यो भन न? सरकारी जग्गामा पुल थापेर ठेक्का टेन्डर हालेर चाहिँ त्यो जस्तो लुट धन्दा के हो त भन त? त्यो जस्तो कमाइ खाने धन्दा के हो त? उहाँले आफ्नो कार्यकर्ता पाल्नको लागि, चुनावको लागि चाहिँ यसरी चाहिँ सोझा जनताहरूको चाहिँ दिनदिनै हिँड्नुपर्ने पुलको दिनदिनै एउटा बाटोको पैसा उठाउनु, त्यो जतिको भ्रष्टाचार कुन देशमा होला त? ल भन त, कुन देशमा चाहिँ पुलमा एउटा पुल तरेको चाहिँ पैसा लिन्छ? तिमी आफै भन त भाइ, लिँदैन नि। ल यो आजबाट 20 रुपियाँको इतिश्री भयो।
अनि एउटा कुरो,
Nobody are going to pay in this pool है, nobody going to pay 20 rupees in this pool, Jholunge pool of Saga. त्यो पनि भन्न चाहन्छु।
अबबाट कसैले पनि आउँदाखेरि यहाँनिर 20 रुपियाँ तिर्ने होइन, आफै बोल्नुहोस्।
कसैले नतिर्नु।
कसले के गर्छ भने यो सरकारी जग्गा हो, यो सरकारी प्लेस हो यो, यति बुझ्नुहोस्।
यहाँ बहिनीहरू आउनुभयो, 20 रुपियाँ नतिरिकन फ्रीमा जानु तपाईँहरू, फ्रीमा जाने फ्रीमा आउने, 20 रुपियाँ नतिर्ने।
अहिलेसम्म तपाईँहरूले काहीँ पैसा तिर्नु भयो यो झोलुङ्गे पुलको?
आजबाट इतिश्री भयो 20 रुपियाँको। आजबाट है बहिनी, कति राम्री बहिनी रहेछ। ल नमस्ते।